साथै अर्को मुद्दा छ कि सोसियल मिडियामा पश्चिम बङ्गालको एकजना सामसिङ तामाङ भन्ने व्यक्तिले यो सेड्युल ट्राइबको मुद्दामा विशेष गरेर खस समुदायप्रति चाहिँ उहाँले अभद्र शब्दहरू प्रयोग गरेर उहाँले जुन तरिकाको उहाँ टिप्पणी गरेको छ त्यसमा सिटिजन एक्सन पार्टीले खेद प्रकट गर्दछ र उहाँको यो वक्तव्य, उहाँको भनाइ र हामी मिलेर बसेको समाजलाई बिथोल्ने कामहरू उहाँले गरेको छ, यसमा हामी विरोध गर्छौँ। सिक्किमे समाज एक हो र सिक्किममा पनि उहाँले धेरैवटा यस्तो कुराहरू गर्नुभएको छ र यसको विरुद्धमा सामसिङ तामाङको जुन तरिकाको उहाँको स्टेटमेन्ट थियो त्यसको विरुद्धमा सिटिजन एक्सन पार्टीले सदर थानामा एफआईआर लज गर्यो। तर अचम्मको कुरा के भने थानाले एफआईआर लिनु मानेन, उहाँले चाहिँ खालि जेनरल डायरी मात्रै लिएको छ। उहाँले हामीले एफआईआर गएर first information report FIR lodge गरेको, तर किन आज थानाले चाहिँ सामसिङ तामाङले यति खस समुदायको विरुद्धमा यत्रो आवाज, यत्रो आपत्तिजनक कुराहरू राख्दाखेरि पनि थानाले किन यसलाई चाहिँ हामीले एफआईआर गर्दाखेरि चाहिँ उहाँले किन जिडी मात्रै लिँदैछ, यो पनि एउटा सोच्ने विषय छ। र यस विषय हामीले बुझ्दै जाँदा, छानबिन गर्दै जाँदाखेरि हामीले पायौँ कि यो सामसिङ तामाङको उठबस, उसको जम्मै उसको सम्बन्ध चाहिँ एलएसकेएम पार्टीको सबै नेताहरूसँग सबै रहेको हामीले थाहा पायौँ। उहाँहरूसँग उठबस छ, उहाँको एमपी साहबसँग, वर्तमान एमपीसँग उठबस चलेको छ। उहाँको सरकारमा उच्च पदमा रहेको नेताहरूकोसँग उहाँको चाहिँ जम्मै जम्मै सामसिङ तामाङको उठबस छ भने आज कसरी सामसिङ तामाङले यत्रो हिम्मत आँट गर्यो र हामीलाई शङ्का छ, लाग्दैछ यो चाहिँ उहाँलाई बोल्नु लगाइएको हो। जुन चाहिँ आज 10 फेब्रुअरीमा दिल्लीमा मिटिङ छ, त्यो मिटिङबाट चाहिँ सिक्किमे जनताको ध्यान भड्काएर अर्कोपट्टि ध्यान डाइभर्ट गर्नको लागि गरिएको हो। किनभने उहाँले यत्रो विरुद्धमा कुरा गर्दाखेरि आज सिक्किमको थानाहरूमा एफआईआर लिनु मानेको छैन र कसको इसारामा थानाले एफआईआर नलिएको, एफआईआर रेजिस्टर नगरेको, किन जिडी मात्रै गरेको? अनि यसमा सबै पार्टीको यसमा पार्टीले यसको खण्डन गरेको छ, केवल एसकेएम पार्टीले खण्डन गरेको छैन। सामसिङ तामाङको उहाँको बयानलाई, उहाँको भनाइलाई चाहिँ एसकेएम पार्टीले अहिलेसम्म खण्डन नगर्नुमा पनि यो ठुलो शङ्का पैदा हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सिक्किमे नागरिकलाई आह्वान छ कि सिक्किम अब खतरामा छ। सिक्किम आज 32 विधानसभामा एसकेएम पार्टीको विधायकहरू छ र विधानसभामा सिक्किमलाई चाहिँदो कुरा चर्चा हुँदैन र उहाँको लेजिस्लेचर मिटिङभित्र भएको चर्चा आज इमान्दारसँग कसै एउटा स्पोक्स पर्सनले सिक्किमे जनताको अगाडि निकाल्दाखेरि उहाँलाई दबाब दिएर, प्रेसर दिएर त्यो कुरा हटाइनु लगाइँदैछ भने यो सरकार सिन्सियर छैन र अब जनता जागरुक हुनुपर्ने अवस्था आएको छ। र यो सरकारले जुन तरिकाको मुख्यमन्त्रीको दार्जिलिङ कालिम्पोङमा उहाँको हरेक कुरोमा हस्तक्षेप छ, उहाँले हरेक कुराहरू त्यहाँनिर चाहिँ पब्लिकली आज गर्दैछ, उहाँको विकासको कामहरू गर्दैछ, त्यहाँबाट मान्छेले भन्दैछ सिक्किमको मुख्यमन्त्रीले हामीलाई यो गरिदियो त्यो गरिदियो भनेर भन्दैछ भने आज यो चाहिँ शङ्का त्यसै उत्पन्न भएको छैन, उहाँको हरेक एक्टिभिटी हरेक कामले यो देखाउँदैछ। र यो सामसिङ तामाङले भनेको छ कि उहाँले यो विषयमा पहिला मुख्यमन्त्रीलाई चिठी लेखेको सिक्किममा मुख्यमन्त्रीलाई, अनि यो खस विरुद्धमा यत्रो डरलाग्दो उहाँलाई चाहिँ चिठी आउँदाखेरि मुख्यमन्त्रीले किन यो माथि कुनै कारवाही गरेन? उहाँको त उहाँ उताको विधायक एक दुईजना विधायक त उहाँ साह्रै प्यारो विधायकहरू छ, उहाँलाई लगाएर यो खसहरू ट्राइबल हुनुपर्छ भन्ने मागमा विरोध गर्दैछ, उसलाई सम्झौ किन भनेन? तर आज यसरी ओपन तरिकाले कसको आँटमा सामसिङ तामाङले बोल्दैछ, यो सोच्ने विषय छ। त्यस कारणले गर्दाखेरि सिटिजन एक्सन पार्टी चाहन्छ एसकेएम पार्टी ट्रान्सपेरेन्ट हुनुपर्छ, सिक्किमे जनताले भोट दिएको उहाँ चाहिँ जवाबदेही सिक्किमे जनताप्रति हुनु पर्यो र उहाँको जवाबदेहिता चाहिँ सिक्किम टिस्टा रङ्गीतदेखि बाहिर होइन, टिस्टा र रङ्गीतले छेकेको बोर्डरभित्र उहाँ जवाबदेही हो, एकाउन्टेबल हो, आन्सरेबल हो र आन्सर दिनु पर्यो। र सिटिजन एक्सन पार्टी यही माग छ, यदि एसकेएम पार्टीले यो विषयमा एसकेएम सरकारले विधानसभामा यो कुरामा ट्रान्सपेरेन्सी ल्याउँदैन, यो कुरामा उहाँले स्पष्ट जनतालाई आश्वासन दिँदैन भने सिटिजन एक्सन पार्टीले अन्य भावी कार्यक्रमहरू लिएर आउनेछ र सिक्किमे जनताको हितमा, सिक्किमको पक्षमा, सिक्किमलाई बचाउन, सिक्किमे जनताको संविधानले, भारतको संविधानले दिएको हक र अधिकार सुरक्षा दिनको निम्ति सिटिजन एक्सन पार्टी पुरा पुरा लागि पर्नेछ। र सिटिजन एक्सन पार्टीले आउँदो दिनहरूमा चाहिँ एसकेएम पार्टीले यसरी नै सिक्किमलाई खतरा पुर्याउने, खतरामा सिक्किमको अस्तित्वै मेटाउने कामहरू गर्छ भने पार्टी चट्टान जस्तो भएर खडा रहनेछ। र सिक्किमे जनतालाई आश्वासन दिन चाहन्छु कि एसकेएम पार्टीले सिक्किमलाई बिगार्न चाहे सिटिजन एक्सन पार्टी खडा हुनेछ र यसमा चाहिँ जनता जागरुक हुनुपर्छ। पहिला पनि सिक्किममा एलडी काजी साहबले प्रजातन्त्र ल्यायो, प्रजातन्त्र ल्याउने भयो भनेर जनता ढुक्कै बसेर जसो जसो नेताले भन्यो त्यसै त्यसै गर्दाखेरि सिक्किम देशमा एउटा भारत देशमा विलय भयो। र भारत देश महान देश, आज हामी त्यो भारतको 22औं राज्य भएको छ, हामी गर्व गर्छौँ, खुसी छौँ। तर यहाँनिर भारत सरकारले दिएको स्पेसल प्रावधानहरूलाई जसरी यहाँ मेटाउने कामहरू गर्दैछ, यो अति नै खेदपूर्ण, चिन्ताजनक छ। र हामी भारत सरकारलाई पनि आज विशेष गरेर म धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले सुप्रिम कोर्टमा भारत सरकारले रिटर्न एसुरेन्स दिएको छ, 371लाई उहाँले कुनै पनि हालतमा नचलाउने, 371मा जति पनि स्टेटको, नर्थ इस्टर्न स्टेटको प्रावधानहरू छ त्यसलाई केन्द्र सरकारले नचलाउने उहाँले वचन दिएको छ। तर आज खतरा जुडिसियरी मार्फत हुँदैछ, सुप्रिम कोर्ट मार्फत बिस्तारो बिस्तारो एउटा माहौल बनिँदैछ, त्यहाँनिर चाहिँ खतरा हुँदैछ। र त्यहाँनिर सुप्रिम कोर्टमा यस्तो भविष्यमा गएर सिक्किमलाई कहीँ खतरा हुन्छ, यो प्रेसिडेन्ट बस्नु सक्छ, यसले चाहिँ हामीलाई कहीँ न कहीँ नोक्सान पुग्छ भनेको चाल पाएपछि तुरुन्तै सिक्किम सरकारले कसरी हुन्छ, कानुनी रूपमा के गर्दा हुन्छ, त्यस्तो स्थिति आउनुबाट बचाउने काम चाहिँ सरकारको हो। तर सरकार, सिक्किमको सरकार कहीँ न कहीँ यो विषयमा चिन्तित नभएको, सिक्किम सरकार इमान्दार नभएको स्पष्ट भएको छ। र यसमा हाम्रो सरकारप्रति हाम्रो यही मागहरू छ र यसमा स्पष्टीकरण सरकारलाई मागेको छ। र अन्य विषयमा तपाईँको कसैको पनि केही प्रश्न छ भने प्रश्नको जवाब दिनेछ। हवस्, thank you.
One question कि तपाईँहरूको प्रेस कन्फरेन्सको दौरान नै तपाईँहरूको फाउन्डिङ प्रेसिडेन्ट मिस्टर एलपी काफ्लेले रेजिग्नेसन दिनुभएको छ, रेजिग्नेसन आइसकेको छ सोसियल मिडियामा है, उहाँले अपलोड पनि गर्नुभएको छ। सो पार्टीको रियाक्सन के छ यसमा?
अब अहिले तपाईँ मार्फत चाल पाउँदैछु, अब यसमा मसँग बात भएको छैन, हाम्रोमा आइपुगेको छैन, त्यस कारणले गर्दाखेरि हाम्रोमा आयो भने हामी चर्चा गर्नेछौँ।
अल्सो मिस्टर भरत बस्नेत पनि अस्ति तपाईँहरूको जुन सभा भएको थियो है फाउन्डेसनले, त्यसमा उहाँ पनि एलपी काफ्ले पनि प्रेजेन्ट हुनुहुन्थेन, भरत बस्नेत पनि हुनुहुन्थेन। सो पार्टीभित्र के हुँदैछ, केही कन्फ्लिक्टहरू केही चलिरहेको छ?
पार्टी आफ्नो रणनीति अन्तर्गत हामी पार्टीले काम गर्दैछौँ। अघि पार्टीको आफ्नो रणनीति छ, त्यस कारणले गर्दाखेरि पार्टीको जे पनि कुराहरू हुन्छ हामी पार्टीको आफ्नो रणनीति अन्तर्गत अगाडि बढ्दैछौँ र बिस्तारै बिस्तारै सिक्किमे जनताले चाल पाउँदै जानेछ।
होइन, तर तपाईँले जसरी भन्नुभयो त्यस्तो नदेखिरहेको अवस्था छ नि, किनभने दुईजना पूर्व अध्यक्ष हो है, दुईजना पूर्व अध्यक्षको अनुपस्थिति हुनु र एलपी काफ्लेको आज रेजिग्नेसन आउनु र तपाईँले रम्फूमा राखेको वक्तव्य र भरत बस्नेतजीले प्रेस कन्फरेन्समा राखेको वक्तव्यमा कन्ट्राडिक्सन हुनु कहीँ न कहीँ केही कन्फ्लिक्ट त देखिँदैछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
विदिन पार्टी त्यस्तो कन्फ्लिक्ट होइन अघि, तर पर्सनल लेभलमा उहाँहरूको के छ भने पार्टीमा त्यस्तो केही कम्युनिकेट गर्नुभएको छैन उहाँहरूले, र पार्टीसँग त्यस्तो उहाँले केही अब असन्तुष्टि पार्टीसँग त्यस्तो के भएको छैन, व्यक्तिगत पर्सनल उहाँको पर्सनल प्रब्लमहरू केही प्रब्लमहरू छ उहाँहरूको छ भने त्यो उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो।
तपाईँले अघि पुरन गुरुङको कुरा पनि गर्नुभयो, उहाँको स्टेटमेन्टलाई लिएर जुन तपाईँहरूले पार्टीबाट 20 दिनको अल्टिमेटम दिनुभएको थियो, त्यो 20 दिनको अल्टिमेटम पनि सक्यो भन्नुभयो। यसमा मुख्यमन्त्रीले आफ्नो रियाक्सन दिइसक्नु भएको छ अनि यसमा भन्नुभएको छ कि मिनिस्टरको चाहिँ त्यो कसलाई नदिने, बेनिफिट कसलाई दिने नदिने उहाँको आफ्नो डिस्क्रिसनरी पावर हुन्छ, त्यसको अन्तर्गत उहाँले दिनु पाउँछ, उहाँले लिस्ट छान्नु पाउँछ। जस्तै 20 जनाको आयो भने 10 जनाको छान्नु छ भने उहाँको त्यो आफ्नो डिस्क्रिसनरी पावर हो कसलाई दिने भनेर भन्नुभएको छ होइन। सो के भन्न चाहनुहुन्छ मुख्यमन्त्रीको यो स्टेटमेन्टलाई लिएर?
सरकार प्रधानमन्त्री होस्, मुख्यमन्त्री होस्, राष्ट्रपति होस्, जो पनि हुन्छ संविधानको दायराभित्र आउनुपर्छ कि संविधानले जे गरेको छ उहाँलाई संविधानले जति अथोरिटी पावर दिएको छ त्यो मात्रै हो। त्यस कारणले गर्दाखेरि संविधानले चाहिँ कुनै पनि मन्त्रीलाई चाहिँ डिस्क्रिसनरी पावर कसैको नाम काट्ने त्यो छैन हगि, र कुनै पनि स्किम बनाउने एउटा पोलिसी बनाउने उहाँहरूकोमा अधिकार छ र त्यो अन्तर्गत चाहिँ त्यो स्किमको क्राइटेरियामा ऊ फिट हुन्छ कि हुँदैन, that's important. Fit हुन्छ भने पाउनु पऱ्यो, फिट हुँदैन भने पाउँदैन। त्यस कारण डिस्क्रिसनरी पावर भन्ने चाहिँ कहीँ पनि हुँदैन। र त्यो डिस्क्रिमिनेसनरी पावर भनेको त यो त उसलाई कसलाई मन पर्यो है, त्यसलाई त उहाँले त जस्टिफाई गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो त उहाँको अब यो मूर्खतापूर्ण उहाँको स्टेटमेन्ट हो है, चिफ मिनिस्टरबाट यस्तो स्टेटमेन्ट आउनु यो मूर्खता उहाँको। त्यस कारणले गर्दाखेरि यस्तो डिस्क्रिसनरी पावर भन्ने हुँदैन।
20 दिनको अल्टिमेटम पनि सकेको छैन, अब के गर्छ पार्टीले?
पार्टीले आफ्नो रणनीति बनाएको छ र पार्टीले एप्रोप्रिएट स्टेप लिनेछ। अझै पनि हामीले उहाँहरूलाई विधानसभामा भनेको छौँ र त्यहाँदेखि पनि अब पर्सिको दिन विधानसभा चर्चामा आउँदैन भने पार्टीले फर्दर कारवाही गर्नेछ।
लामो लामो समयसम्म यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा केही शिथिल थियो, तर बितेको केही महिना बिचमा फेरि यो बहसको सतहमा आएको छ। विशेष गरेर गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान आएपछि दार्जिलिङ पहाडमा पार्टी बाहेक गैर राजनैतिक मञ्चहरू पनि गठन गरेर यसको एडभोकेसी गरिँदैछ। सो तपाईँ सिक्किमको एउटा राजनैतिक दलको नेताको हैसियतमा पछिल्लो समय किन यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा फेरि बहसको सतहमा आइरहेको छ अथवा यसको पछिको राजनीति के छ भन्ने हेराइ के छ तपाईँको, के लागिरहेको छ?
अनि जुन तरिकाको सिक्किमको मुख्यमन्त्री, वर्तमान मुख्यमन्त्रीको हरेक राजनीतिक गतिविधिमा उहाँहरूको दार्जिलिङसँग त्यो भेगमा उहाँहरूको इन्भल्भमेन्ट छ र सारा सिक्किमलाई सर्वविदित थाहा छ कि उहाँको ज्यादा त्यहाँनिर उहाँको ज्यादा एक्टिभिटीहरू छ र त्यस कारणले गर्दाखेरि अब यो त्यसै त्यसै आएको भने जुन तरिकाले मुख्यमन्त्रीले कामहरू गर्दैछ, मुख्यमन्त्रीको एक्टिभिटीले नै यो एउटा शङ्का पैदा गरिरहेको छ सिक्किममा र त्यो शङ्का हटाउने काम चाहिँ सिक्किम सरकारको हो, उहाँहरूको कामले एक्टिभिटीले बताउँछ। त्यस कारणले गर्दा उहाँको पोलिटिकल, सोसियल, राजनीतिक, सामाजिक कुराहरूमा ज्यादा हस्तक्षेप उहाँको हुँदैछ त्यो भेगमा र त्यो जुन तरिकाले उहाँले हस्तक्षेप गर्दैछ, त्यहाँको राज्य सरकार हुँदाहुँदै जुन तरिका हस्तक्षेप गर्दैछ, त्यो चाहिँ कसको इसारामा, को शक्तिको इसारामा उहाँले गर्दैछ, उहाँलाई कसले आँट दिँदैछ र किन चाहिँ आँट यसरी पाउँदैछ उहाँले, त्यहाँबाट चाहिँ शङ्का पैदा हुन्छ। साथसाथै उहाँहरूको पनि जुन तरिकाले आज यसलाई तीव्रता दिइरहेको छ, यो कुराहरूलाई अगाडि बढाउँदैछ र आज देश विरोधी उहाँले कुरा गर्दाखेरि पनि, हगि अलग्गै राष्ट्रको कुराहरू गर्दाखेरि पनि उहाँहरूमाथि पनि कहीँ न कहीँ कारवाही भइरहेको छैन र उहाँहरूमाथि कारवाही नआउँदाखेरि कहीँ न कहीँ शङ्का पैदा हुन्छ र यसमा अब सरकारले स्पष्टीकरण चाहिँ हामीलाई अब सिक्किमे जनतालाई दिनु पर्यो भन्ने हाम्रो माग छ।